बाबाहरूलाई कोअपरेटिभ न्युज इन्फर्मेसन म्यानेजमेन्ट च्यानलमा स्वागत गर्न चाहन्छु। साथीहरू, म हरिलाल। म आज एउटा नयाँ भिडियो लिएर आएको छु। तपाईँले टपिकबाट पनि थाहा पाइसक्नुभयो होला साथीहरू, होइन? आज म तपाईँहरूलाई विशेषतः यो सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिकल्स लिमिटेडले चाहिँ योभन्दा अगाडि चाहिँ तपाईँ हामी सर्वसाधारणको लागि चाहिँ योभन्दा अगाडि तपाईँ हामी चाहिँ सर्वसाधारणभन्दा अगाडि चाहिँ उसले चाहिँ आयोजना प्रभावित र तपाईँको वैदेशिक रोजगारमा गएको व्यक्तिको लागि यसले चाहिँ आइपिओ निष्कासन गरेको थियो, होइन? अनि त्यस पश्चात चाहिँ यसले चाहिँ बाँडफाँड गरिसकेपछि तपाईँ हामी सर्वसाधारणको लागि चाहिँ यसले आइपिओ निष्कासन गर्दैछ। अब यसले चाहिँ कम्पनीले सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिकल्स लिमिटेडले चाहिँ आइपिओ चाहिँ 2082 माघको 18 गतेदेखि यसले चाहिँ आइपिओ निष्कासन गर्दैछ। अब यसको इपिएस कति छ, होइन? अब यसको नेटवर्थ कति छ, होइन? यसमा चाहिँ भर्नलाई नाफा घाटा के हुन्छ, जस्तो आइपिओ भर्नलाई नाफा घाटा के हुन्छ, होइन? यसमा चाहिँ भर्ने कि नभर्ने, होइन? नाफा घाटा के हुन्छ, भर्ने कि नभर्ने भनेर सम्पूर्ण जानकारी चाहिँ यो भिडियोमा पाउनुहुन्छ तपाईँहरूले। यदि चाहिँ यो च्यानललाई तपाईँले चाहिँ सब्सक्राइबर गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु पनि अनुरोध गर्छु। साथै चाहिँ लाइक सेयर सब्सक्राइब पनि गर्नुहोला अनि साथीहरूमा चाहिँ यसलाई सेयर पनि गरिदिनु अनुरोध गर्छु। अब यसमा चाहिँ हामीले थोरै चर्चा गर्दा यो सूर्यकुण्ड हाइड्रो पावरको चाहिँ अब यसमा चाहिँ हेर्दा तपाईँको चाहिँ वित्तीय विवरणको डाटा हेर्दा चाहिँ अब यो कम्पनीको नेटवर्थ भन्नुहुन्छ भने, होइन, यसको कम्पनीको नेटवर्थ हेर्नुहुन्छ भने 94.77 रुपियाँ रहेको छ। भनेको यसको चाहिँ आर्थिक वर्ष भन्छौँ होइन हामीले, आर्थिक वर्ष फिस्कल इयर 2081-82 आर्थिक वर्ष 81-82को डाटा अनुसार हेर्नुहुन्छ भने नेटवर्थ यसको यो चाहिँ वास्तविक डाटा रहेको छ 94 दशमलव रु 94.77 पैसा रहेको छ। अनि यसको इपिएस हेर्नुहुन्छ भने यो वास्तविक डाटा रहेको छ, यो पनि 81-82कै डाटा हुन्छ, यो वास्तविक डाटा छ, तर माइनसमा चाहिँ 0.31 रहेको छ। यो चाहिँ 81-82को वास्तविक डाटा रहेको छ। अनि कम्पनीले चाहिँ तपाईँ हामी सर्वसाधारणको लागि चाहिँ पार भ्यालु, अब हामीले चाहिँ यसलाई फेस भ्यालु भन्नु पार भ्यालु भन्नु एउटै कुरा हो, एक पार भन्नु एउटै हो है। कम्पनीले एक किताब भर्नलाई 100 रुपियाँ लाग्छ अथवा 10 किताब भर्नलाई 1000 लाग्छ, सियास 50 पार लाग्छ भन्न खोजेको न्यूनतममा 10 किताब भर्नलाई 1000 रुपियाँ लाग्छ भनेको। अब यसको चाहिँ कम्पनीको चाहिँ यसो वित्तीय विवरण हेर्दा चाहिँ, अब कम्पनीको वित्तीय विवरण हेर्दा चाहिँ कम्पनीले चाहिँ एक किताबको लागि भर्नलाई मैले अघि थोरै चर्चा गर्दा 100 रुपियाँ लाग्छ भनेको छ, होइन? तर चाहिँ कम्पनीको वित्तीय विवरण हेर्दा चाहिँ हाम्रो चाहिँ यसले आइपिओ भर्दाखेरि, होइन, भर्दाखेरि चाहिँ हामीलाई चाहिँ यो आइपिओ भर्दा एक किताबमा नै 5 रुपियाँ 23 पैसा चाहिँ घाटा हुने देखिन्छ। जस्तै एक किताब भर्दा पनि 5 रुपियाँ 23 पैसा घाटा हुने देखिन्छ है। तर 10 किताब भरिन्छ, हामीले एक किताब त भरिन्न, 10 किताबमा सामान्यतः 10 किताब भर्दा चाहिँ हामीले लगभग 52 रुपियाँ 52 10 किताब भर्दा 52 रुपियाँ 3 पैसा चाहिँ लस हुन्छ। जस्तै तपाईँको यो आइपिओ भर्दाखेरि नै घाटा हुने देखियो यसमा है। अब योभन्दा अब कस्तो छ भने यसको नेटवर्क चाहिँ अलिकति कमजोर भएको हुनाले अनि नेटवर्क कमजोर छ, अनि त्यसले अब यसको हुन त यो कम्पनीको चाहिँ इपिएस पनि माइनसमा छ, होइन, घाटामा रहेको छ, यो 81-82मा घाटामा रहेको छ, होइन। अब यसमा चाहिँ के छ भन्दाखेरि तर होइन आइपिओ भर्दा घाटा भए तापनि है, आइपिओ भर्दा घाटा भए पनि यसमा चाहिँ कस्तो छ भन्दाखेरि तर के छ भन्दाखेरि यदि तपाईँहरूलाई पर्यो भने है, यसमा तपाईँहरूलाई पर्यो भने यसको चाहिँ सेकेन्डरी मार्केटमा कस्तो कारोबार हुन्छ भन्दाखेरि यदि यो नेप्सेमा लिस्टिङ भएर पहिलो कारोबार भयो भने नेप्सेमा चाहिँ सेकेन्डरी मार्केटमा लिस्टिङ गर्दा ट्रान्जेक्सन प्राइसको यसको ओपनिङ प्राइस कति हुन्छ भन्दाखेरि यसको ओपनिङ प्राइस हेर्नुहुन्छ भने रु 94.77 पैसाको 3 गुणा जान्छ भनेको हो। जस्तै तपाईँको 284 रुपियाँ 31 पैसासम्म 3 गुणा जान्छ भनेको। अब यसमा चाहिँ यदि नेप्सेमा लिस्टिङ भएर यसको पहिलो कारोबार चाहिँ के हुन्छ भन्दाखेरि 94.77 पैसादेखि 94 रुपियाँ 77 पैसादेखि 284 रुपियाँ 31 पैसासम्म रहन्छ। भनेको के हो भन्दाखेरि यो 94.77 पैसाभन्दा कममा पनि सुरुमा पहिलो कारोबार चाहिँ कम पनि हुँदैन, होइन।
अनि पहिलो कारोबार हुँदा 284 भन्दा बढी पनि हुँदा, पहिलो कारोबार हुँदा पहिलो दिन ओपनिङ प्राइस हुँदा यसको चाहिँ जस्तै सुरुमा 300बाट सुरु हुँदैन, यो चाहिँ बढीमा 300मा सुरु हुँदैन। अनि कममा, यो कममा तपाईँको सुरुमा 90बाट हुँदैन होइन, 90, 91, 92बाट 80बाट सुरु हुँदैन होइन। तर के भन्दा 94.77बाट सुरु हुनसक्छ होइन, 284 रुपियाँ 31 पैसाबाट पनि सुरु हुनसक्छ, तर एकैचोटि 300मा सुरु हुँदैन, अथवा 150, 200, 250 होइन, 280सम्म, 50सम्म, त्यो बिचमा चाहिँ जुनसुकैमा पनि यो तपाईँको लिस्टिङ हुन सक्यो है। मैले अघि थोरै चर्चा गरेँ। अब यसमा चाहिँ अब योभन्दा अगाडि चाहिँ मैले यो तपाईँलाई पनि भिडियो बनाएको थिएँ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब यो मैले चाहिँ एउटा चाहिँ एजुकेसन पर्पजको लागि भिडियो बनाएको छु। योभन्दा अगाडि पनि मैले धेरै चाहिँ सेयर मार्केट सम्बन्धी भिडियो बनाएको छु। थोरै अरू भिडियोभन्दा सामान्यतया अलिक फरक खालको छ, तपाईँले धेरै कुरा बुझ्नुहुन्छ यो भिडियोमा भन्ने मैले चाहिँ अपेक्षा गरेको। यसमा चाहिँ के छ भन्दाखेरि अब म आफूले चाहिँ एनालाइसिस गर्दा होइन, यो डाटालाई एनालाइसिस गर्दा यो कम्पनीको होइन, कम्पनीको लगभग तपाईँको चाहिँ यो 700देखि भनौँ न, यो 700देखि 800सम्म यो बढीमा है, मैले चाहिँ यहाँ म्याक्समा मेरो आफ्नो एनालाइसिस अनुसार होइन, म आफूले चाहिँ यसलाई चाहिँ एनालाइसिस गर्दा चाहिँ 700देखि 800सम्म पुग्छ भन्ने म आफूले अपेक्षा गरेको छु यसलाई होइन। अब योभन्दा अगाडिको भिडियोहरूमा पनि मैले के भनेको छु भन्दाखेरि यो जहिले पनि यदि तपाईँहरूलाई आइपिओ परेको छ भने होइन, यसमा आइपिओ भर्नुहोस् है, घाटा हुँदैन। मैले अघि नै पनि भनिसकेँ। के अरे के हुन्छ भन्दाखेरि त मैले यहाँ अगाडिपट्टि पनि यो के छ भन्दा नाफा घाटा के हुन्छ भन्दा भर्ने कि नभर्ने भन्ने थोरै चर्चा गरेँ, तर भर्न चाहिँ भर्न पर्यो। यसमा के हुन्छ भन्दाखेरि तपाईँले आइपिओ भर्दा चाहिँ घाटा चाहिँ हुँदैन होइन, घाटा चाहिँ हुँदैन। किन भन्दाखेरि 94बाट 77 पैसा 52 रुपियाँ लस भए पनि सेकेन्डरी मार्केटमा भर्दाखेरि घाटा भए पनि भर्दाखेरि 10 किता भर्दा 52 रुपियाँ 3 पैसा लस हुन्छ। तर पनि के छ भन्दाखेरि सेकेन्डरी यदि पऱ्यो भने सेकेन्डरी मार्केटमा के छ भन्दाखेरि कारोबार हुँदा तपाईँलाई घाटा हुन्न, तपाईँले कति प्रफिट गर्ने। अब मैले चाहिँ म आफूले के भने भन्दा यो चाहिँ 700देखि 800 पुग्छ भनेर म आफूले चाहिँ यसलाई चाहिँ एनालाइसिस गरेको छु। म यो चाहिँ भिडियो एजुकेसन पर्पजको लागि बनाएको छु। अब यसमा चाहिँ के हुन्छ भने यदि तपाईँहरूले योभन्दा अगाडि पनि मैले गार्डियन लाइफ अरू अरू उसको चाहिँ इन्सुरेन्स भिडियोहरू अरू आइपिओ सम्बन्धी भिडियो बनाउँदा पनि भनेको छ। एउटा चाहिँ पहिलो कारबार पहिलो दिन जुन दिन पर्छ तपाईँलाई नेप्सेमा लिस्टिङ भइसकेपछि दोस्रो दिन कारोबारमा आउँछ, धितोपत्रमा लिस्टिङ भएपछि दोस्रो दिन कारोबारमा आउँछ। यसमा चाहिँ तपाईँले जुन दिन त्यहाँ टिएमएस हेरेर बस्नुहोला। अब अलिकति चाहिँ होइन यो कम्पनीको अलिकति चाहिँ अब तपाईँले चाहिँ यसमा निस्किँदा पनि असाध्यै राम्रो हुन्छ। अब अलिकति घाटामा छ होइन, अब कम्पनीको चाहिँ नेटवर्क पनि कमजोर भएको हुनाले तपाईँले निस्किँदा पनि असाध्यै राम्रो हुन्छ होइन। अब तपाईँले चाहिँ यसमा चाहिँ के हुन्छ आत्तिएर जस्तै मान्नुहोस् तपाईँले यो 300मा चाहिँ आत्तिएर नबेच्नु होला होइन, आत्तिएर कोही त आत्तिएर बेच्ने चलाउनुहुन्छ नि, जस्तै 300 भनेको 3000 भयो, 300 इन्टु 10 भनेको 3000 भयो, 1000 तपाईँको लगानी हुन्छ, 2000 मात्रै प्रफिट हुन्छ। त्यही भएर आत्तिएर नबेच्नु। मैले जहिले पनि के भनेको छु भन्दाखेरि तपाईँहरू जबसम्म बढ्दै बढ्दैन कहिले एकै दिन तलमाथि पनि हुन्छ, रेट बाहिर सेलरको बराबर हुने अनि घट्ने पनि हुन्छ, बढ्दै पनि एक हप्तासम्म चल्न पनि सक्छ, त्यो हेर्नु होला। जबसम्म बाहिर सेलरको बराबर हुँदैन होइन, जबसम्म सेलरको प्रेसर हुँदैन, जबसम्म पिक आवरमा यो आइपिओको रेट पुग्दैन होइन, त्योसम्म चाहिँ तपाईँले नबेच्नु होला, त्यहाँदेखि चाहिँ हेर्नु होला। त्यस पश्चात अब यसबाट चाहिँ तपाईँले होइन अलिकति अब चाहिँ पिक आवरमा पुगेछ रेट अनि बाहिर सेलरको बराबर छ, सेलरको प्रेसर छ भने त्यो बेला तपाईँले चाहिँ अलिकति म्याक्सिमम् प्रफिट गेन गरेर बाहिर निस्किन सक्नुहुन्छ। मैले तपाईँलाई आइडिया बताएँ, त्यसरी चाहिँ निस्किन सक्नुहुन्छ। तर चाहिँ आत्तिएर चाहिँ नबेच्नु। मान्नुहोस् उदाहरणको लागि यो 800 पुग्थ्यो है, मैले उदाहरण दिएँ है, यो अहिले छलफल गर्दा म थोरै चर्चा के गरेँ भन्दा यदि तपाईँले चाहिँ 800 पुग्ने थियो तर तपाईँले 300मा बेच्नु हो भने यदि 800 पुग्ने थियो है, मैले तपाईँलाई यहाँ चर्चा गरेँ, 800 भनेको 10 भनेको 8000 भयो, 1000 तपाईँको लगानी, 1005 तपाईँको भनेको लगभग 7000 जति प्रफिट हुन्छ। त्यसकारण के हो भन्दाखेरि तपाईँ 300मा बेच्नुभयो भने के हो 3000 हो, 10 3000 इन्टु 10 गर्दा 3000 हुन्छ, 10 300 इन्टु 10 गर्दा अनि तपाईँलाई प्रफिट भनेको 2000 मात्र भयो। तर के रहेछ भन्दा यो 800 पुग्थ्यो है मान्नुहोस् है भने 8000 भयो, 7000 प्रफिट गेन भयो, 1000 तपाईँको लगानी भने 7000 प्रफिट हो। त्यसरी चाहिँ तपाईँले चाहिँ कसरी आत्तिएर बेच्दा त प्रफिट कम भयो नि त। त्यसकारण यसलाई चाहिँ विशेष मैले यो भनेको ठिक अप्नाएर गर्नु होला भन्न चाहन्छु है, विशेष ख्याल गर्नु होला। यो तपाईँ हामी सर्वसाधारणको लागि कम्पनीले धेरै त हुन्छ, 5,72,431 किता चाहिँ तपाईँ हामी सर्वसाधारणको लागि चाहिँ आइपिओ खुला हुँदैछ। अनि यसमा चाहिँ के छ भने कम्पनीले माघको 18बाट सुरु हुन्छ, माघको 18मा सुरु भएर माघको 21 गते चाहिँ के हुन्छ, बन्द हुन्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब कहिलेको कुनै मितिहरू चाहिँ ढिलोमा भन्ने कुरा हुँदैन। किन हुँदैन भन्दाखेरि अब अहिले चाहिँ यो चाहिँ डिम्याट होल्डरको सङ्ख्या लगभग तपाईँको चाहिँ 60-70 लाखको आसपासमा, 72-70 लाखको आसपासमा चाहिँ डिम्याट होल्डरहरू हुनुहुन्छ, त्योभन्दा बढी पनि हुनुहुन्छ होइन। त्यसकारण त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि बढीजना हुँदा तपाईँको चाहिँ आवेदन बढी पर्ने हुन्छ। अनि आइपिओबाट चाहिँ सामान्यतया चाहिँ 2-4 हजार, 4-5 हजार प्रोफिट हुने हुनाले होइन, आइपिओमा चाहिँ आवेदन बढी पर्छ अनि डिम्याट होल्डरको सङ्ख्या बढी छ। अनि तपाईँले 1000 लगानी गरेर 4-5 हजार पनि प्रोफिट हुने भयो, घाटा लाग्दैन आइपिओमा, पहिला जस्तो न अलिक घाटा चाहिँ लाग्दैन। त्यसकारण तपाईँको के भन्दाखेरि तपाईँले प्रोफिट गर्न र बाहिर निस्किन पनि, बाहिर निस्किने तरिकाले प्रोफिट गेन गर्ने तरिकाले त्यसरी पनि गर्नु होला भन्न चाहन्छु। अब यसमा चाहिँ 18बाट सुरु हुन्छ तर 21मा बन्द हुन्छ। यसमा यो पनि के हुन्छ, मैले योभन्दा अगाडिका भिडियोमा भन्दा यो पनि ओभर सब्सक्राइबर हुन्छ। ओभर सब्सक्राइबर भइसकेपछि तपाईँले ढिलोमा भन्ने हुँदा, ढिलोमा कोही कोहीमा मितिमा चाहिँ अब तपाईँको चाहिँ ढिलोमा भन्ने मितिमा तपाईँले भर्नुभयो भने यो चाहिँ माघको 21 गते 5 बजेपछि तपाईँलाई भर्न मिल्दैन है, त्यो चाहिँ ख्याल गर्नु होला। यसलाई चाहिँ अब केयर नेपालले चाहिँ एउटा Care NB double B minus issuer rating प्रदान गरेको छ। यसलाई भनेको कम्पनीको समय, कम्पनीको वित्तीय दायित्व वहन गर्ने समयमा वित्तीय दायित्व वहन गर्ने क्षमता चाहिँ मध्यम जोखिम छ भनेर भनेको छ कम्पनीले होइन। यो चाहिँ यसलाई यो खालको इस्यु रेटिङ प्रदान गरेको छ। अब यसको चाहिँ सम्पूर्ण काम, यो आइपिओ खुलाउने काम चाहिँ को काम बिक्री प्रबन्धकमा हामीले भन्छौँ, त्यो चाहिँ कुमारी क्यापिटल रहेको छ। Thank you, नमस्ते। ल, यो आजलाई चाहिँ भिडियो यति नै साथीहरू होइन। अब अर्कोचोटि पनि मैले चाहिँ आइपिओ सम्बन्धी भिडियो चाहिँ ल्याउनेछु भन्दै आज यो सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडको आइपिओ सम्बन्धी जानकारी तपाईँलाई कस्तो लाग्यो आजको यो भिडियोबाट भन्दै बिदा हुन चाहन्छु। नमस्ते।